छिटो सक्यो। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौं। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ र सबैजनालाई स्वागत भन्न चाहन्छु कार्यक्रम स्पन्दनमा। तपाईहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। र कतिजना नयाँ हुनुहुन्छ होला कार्यक्रम स्पन्दनमा, जानकारी गराइहालौं। यो विशुद्ध साहित्यिक कार्यक्रम हो। हामीले फेसबुकबाट चलाइरहेछौं, फेसबुक लाइभ गरिरहेछौं। सबैजनालाई स्वागत भन्न चाहन्छौं। लोचन दाइले नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन तथा हार्दिक स्वागत भन्न चाहन्छु। भागी प्रसाद पुन्जीले हेलो हजुर, दर्शन नमस्ते हजुर भन्नुभएको छ, एकदम स्वागत छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा। अन्तिम समय हेरेर साथ दिनुहोला र कार्यक्रम स्पन्दनमा आउनु भएको छ, हजुरलाई धेरै स्वागत भन्न चाहन्छु। रिजाल विनोदजीले साहित्यिक नमन हजुर मिल्छ भने जोड्नु ल भन्नुभएको छ, एकदमै जोड्न मिल्छ, किन नमिल्नु, हजुरहरूकै लागि भनेर यो कार्यक्रम ल्याएका हौँ हामीले। धन्यवाद छ तपाईँहरूलाई, हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। एकैछिन बस्नुहोला, म एकैछिन कमेन्ट पढ्छु, किनभने धेरैजनाको गुनासो हुन्छ, धेरैजनाले त मेसेज रिक्वेस्ट गरेरै भन्नुहुन्छ हामीलाई हाम्रो पनि कमेन्ट किन पढ्नुहुन्न भनेर कतिजनालाई लाग्न सक्छ। त्यो स्वाभाविक हो, किनभने आफूले माया गरेर कमेन्ट गर्दाखेरि कमेन्ट नपढ्दा अलिकति अप्ठ्यारो लाग्न सक्छ। तेज केसीजीले हाई दिदी के छ खबर, सन्चै हुनुहुन्छ, म केटिएमबाट हेर्दैछु भन्नुभएको छ, एकदमै स्वागत छ तेज केसीजी। हजुरको हालखबर के छ? मेरो त एकदमै ठिक छ, मलाई एकदमै सन्चै छ। डिबी दोबानजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, धेरै पछि मैले डिबी दोबानजीलाई देखेँ, हार्दिक स्वागत छ हजुरले। सायद आउनु भएको थियो होला, मैले नदेख्न पनि सक्छु र तर पनि मैले आज मात्रै देखेँ। गणेश प्रसाद दाहालजी रहनुभएको छ, सर्जकहरूमा नमन भन्नुभएको छ। लामा शोषणजीले हेलो भन्नुभएको छ, हजुरलाई पनि एकदमै स्वागत भन्न चाहन्छु कार्यक्रम स्पन्दनमा। चन्द्र थापाजीले नमन प्रस्तुता बहिनी लगायत सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि एकदमै स्वागत छ। सधैँभरि हामीलाई यसरी नै साथ दिनुभएको छ, आज पनि साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। चन्द्र थापाजी पनि नमन प्रस्तुता बहिनी लगायत सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ। निरज कोइरालाजीले पनि नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरले पनि हार्दिक नमन भन्न चाहन्छु। राजेन्द्र खनालजी नमस्ते हजुर भन्नुभएको छ, हजुरले पनि नमस्ते भन्न चाहन्छु। चन्द्र थापाजीले भव्य बसाई भन्नुभएको छ, धन्यवाद छ। अन्तिम समय हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। कतिजना हुनुहुन्छ सेयर पनि गरिदिनु होला, सेयर गरेर हामीलाई साथ दिनुहोला। अविरल विष्टजीले नमस्ते सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। विमल खत्ती वडाजीले गजल पठाउनु भएको छ, म एकैछिनमा हजुरको गजल वाचन गर्नेछु, एकछिनपछि मलाई पठाइदिनु होला फेरि पनि। राजेन्द्र खनालजी म केटिएमबाट नमन भन्नुभएको छ, हजुर एकदमै हार्दिक स्वागत छ। भेराजीले पनि हेलो भन्नुभएको छ, हजुर नमस्कार, हार्दिक स्वागत छ हजुरलाई पनि। रङ्ग साउजीले नमस्कार भन्नुभएको छ, हजुर एकदमै स्वागत छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा। अन्तिम समय हेरेर साथ दिनुहोला, हजुरको साथ सहयोग नै हाम्रो लागि एकदमै ठुलो उपहार जस्तै हो। डिबी प्रसाद मिश्रजीले सञ्चालकज्यू लगायत सम्पूर्णमा नमन, म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ, एकदमै धन्यवाद छ हजुरलाई पनि। यो समय म हाम्रो रिजाल विनोदजीलाई लिन्छु। रिजाल विनोदजी पछि फेरि पनि सँग जोडिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला र धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमन हजुर।
नमन।
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
आवाज त सानो आयो त हौ तपाईँको त।
हजुरको उता एकदमै डिस्टर्ब आइरहेको छ, त्यस कारणले गर्दाखेरि पनि हजुरले आवाज कम सुन्नु भएको होला। हजुरको आफ्नो साहित्यिक रचना सुनाउन सक्नुहुन्छ?
हजुर।
हजुरको एकदमै डिस्टर्ब आइरहेछ।
ए हुन्छ, ल ल, सुन्ने है, अलि मधुरो सुन्यो, त्यही पनि म सुरु गर्छु नि त।
हुन्छ हुन्छ, एकदम। हजुर हजुर, एकदम सुनिँदैछ, एकदम डिस्टर्ब पनि आइरहेको छ।
त्यता सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ सुन्दैछौँ।
ए ल, हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारे 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमा आज एउटा कविता लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो कविताको शीर्षक छ सौता बनेर हेर।
हजुर।
मेरो कविता यसरी सुरु हुन्छ। छलमा परेर उनले सम्बन्ध बानेकी हुन्, छलमा परेर उनले सम्बन्ध बानेकी हुन्, व्यवस्थामा उनले जीवन धानेकी हुन्। किन हेर्छौ नारीलाई खराब दृष्टि लिएर, किन हेर्छौ नारीलाई खराब दृष्टि लिएर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर। दुवैलाई छातीका स्तन चुसाएकै थिएँ, दुवैलाई छातीका स्तन चुसाएकै थिएँ, ममता सन्तानमा सबै लुटाएकै थिएँ। तिम्रो पापी मन र दोषी आँखाले केर, तिम्रो पापी मन र दोषी आँखाले केर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर। बाल मस्तिष्कमा नकारात्मक भाव कोच्दा रहेछन्, बाल मस्तिष्कमा नकारात्मक भाव कोच्दा रहेछन्, काँडा बनी आफ्नैले च्वास्स च्वास्स घोच्दा रहेछन्, काँडा बनी आफ्नैले च्वास्स च्वास्स घोच्दा रहेछन्। बिचरी ती आमा, बिचरी ती आमा दुःख मान्दै अश्रु धारा झारेर, बिचरी ती आमा दुःख मान्दै अश्रु धारा झारेर भनेर भन्छिन् तिमी पनि एकपटक सौता बनेर हेर। धनको लोभमा परेर आएकी पनि होइन, धनको लोभमा परेर आएकी पनि होइन, कसैको जिन्दगी बर्बाद पारी खाएकी पनि छैन। नारीले नारीलाई हेर्ने दृष्टिकोण फेर, नारीले नारीलाई हेर्ने दृष्टिकोण फेर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर, एकपटक तिमी पनि सौता बनेर हेर। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु। हजुरले मेरो रचना राख्ने अवसर दिनुभयो र मलाई माया गर्नुहुने, मिठा कमेन्ट गर्नुहुने गुरुजन र सम्पूर्ण साहित्य अनुरागीहरूमा हृदयदेखि नमन भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। तर यहाँ एकजना हाम्रो भाउजू हुनुहुन्छ, उहाँले पनि यसो सानो रचना सुनाउने अनुमति माग्नुभयो, उहाँलाई दिएँ। हजुर
नमस्ते।
हजुर एकदम। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
सानो बोलेर सुन्नु।
सुनिएन, पानीले होला आवाज, हजुरको आवाजै सुनिएन।
हजुर वाचन गर्नुहुन्छ? हजुर वाचन गर्नुहोस्। हजुर हजुर वाचन गर्नुहोस्, हजुर वाचन गर्नुहोस्, यता सुनिँदैछ हजुरको आवाज, हजुरको डिस्टर्ब आइरहेको छ उताबाट।
केही सुनेन।
भन्नु न हामी
ल सुन्ने, त्यहाँ सुन्दै हुनुहुन्छ आवाज?
मेरो रचना सुरु गरेर भन्नु गाइहाल्नु, मेरो त त्यस्तो भएर मैले त्यतिकै गाएँ।
ल म अब अरू केही पनि तिर लागिनँ, मेरो रचनैतिर लागेँ। हस्। नारी हुन्छ अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी।
हुन्छ हुन्छ।
नारीले चाहे सारा अमृत रसहरू लोकैभरि छर्दछिन्। नारीले अधर्म चिताए कुलको सत्यानाशै गर्दछिन्। नारी आमा हुन्, नारी आमा हुन् दिदी र बहिनी, भाउजू पनि नारी हुन्। सारा नाता जग मानिसका जति छन् ती नारीमै पर्दछन्। कोही नारी छन् यहाँ सतीका भण्डार पनि, कोही छन् त भ्रष्टा पनि। नारीका यहाँ रूपहरू धेरै छन्, सकिने छैनन् गनी। आहिम सीता माता नारीको सभ्य, आहिम यहाँ सीता माता नारीको सभ्य सिकाउन भनी मन्थरा नारीका खेलामा परेर हिँडिन् वनवासी बनी। नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। हवस्, म एउटा छोटो कविता सुनाउन चाहन्छु नारी सम्बन्धी भएको हुनाले।
हजुर।
सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरी थरी पहिचान र नाता बुझाउँदै, थरी थरी पहिचान र नाता बुझाउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। खरबर केही छैन, विश्वास पनि छैन, खरबर केही छैन, विश्वास पनि छैन। नारी जाति शून्य भए जगत भरिँदैन, नारी जाति शून्य भए जगत भरिँदैन, नारी जाति शून्य भए जगत भरिँदैन। हस् त, धन्यवाद। मैले हामी जस्तै अरू पनि बसिराख्नु भएको छ लाइनमा, हजुर पनि अलिक सन्चो हुनुहुन्न कि जस्तो अनुहारले बताइराखेको छ।
हजुर हजुर एकदम। हजुर धन्यवाद छ, हजुरले आवाज सुनिराख्नु भएको छैन होला। म उहाँहरूलाई काट्न चाहन्छु र धन्यवाद छ उहाँलाई पनि।
केही सुन्नु।
रिजाल विनोदजी आउनुभएको थियो, एकदमै धन्यवाद छ उहाँलाई। उहाँहरूको आवाज हामीले सुनिराखेका थियौँ। पानी परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो आवाज सुनिराख्नु भएको थिएन। धन्यवाद छ सबैजनालाई, धेरैजना आउनुभएको छ। यो समय चाहिँ म दुर्गा छेत्रीजीलाई लिन्छु। दुर्गा छेत्रीजी पछि फेरि म तपाईँहरूसँग फर्किनेछु। एकैछिन धैर्य धारण गरिदिनु होला। धेरैजना आउनुभएको छ आज। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला। मुखले मात्रै भने खाना खाँदै थिएँ, म सुतेरै हो, किन झुट बोल्ने, म यस्तै हो, यस्तरी नै सुतेर हो खाना खाने, यतिकै सुतेर हो खाइरहने, खाना खाँदै थिएँ, त्यसकारण मैले यो जुठो हातले नमस्कार पनि गर्न चाहिनँ, एउटा हातले मोबाइल समातेको छु। म उठेर पनि जिन्दगीमा खान सक्दैन, एउटा यस्तै छ। जोडिदिनु भयो, यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै भूमिका बाँध्न चाहन्न, म रचना सुनाउने अनुमति चाहन्छु।
हजुर एकदम।
मेरो स्वर त त्यस्तो राम्रो छैन, अहिले भर्खरै रचना सुनाउनु भएको दिदी, यति मिठो स्वर त्यो उमेरमा पनि कति मिठो, म तारिफ गर्ने शब्द नै भेटिनँ। म धेरै भूमिका नबाँधिकन म आफ्नो रचना सुनाउन गइरहेको छु।
हजुर।
पहिला पहिला लय दिने लय आज परिवर्तन गरेको छु। पहिलाको लय मैले दिन सकिनँ। जीवन कौडाको खाल जस्तो जीवन बनेछ मेरो कौडाको खाल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो, मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो। साटिन्न सार्छु भन्दा, साटिन्न सार्छु भन्दा, साटिन्न सार्छु भन्दा मृत्यु दिएर जीवन, साटिन्न सार्छु भन्दा मृत्यु दिएर जीवन, बिग्दैन जिन्दगी यो थोत्रो तिरपाल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो। फिस्टो फसेको जस्तै, फिस्टो फसेको जस्तै, फिस्टो फसेको जस्तै फस्दैछ जीवन आज, फिस्टो फसेको जस्तै फस्दैछ जीवन आज, जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो, बिग्दैन जिन्दगी यो थोत्रो तिरपाल जस्तो। सुध्रेर बस्छु भन्थे, म सुध्रेर बस्छु भन्थे, सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा, सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा, टिक्नै दिँदैन सिधा सल्लाह र साल जस्तो, जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो। डुङ्गा चलाए हुन्थ्यो, डुङ्गा चलाए हुन्थ्यो, डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र, डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र, बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो, टिक्नै दिँदैन सिधा सल्लाह र साल जस्तो। पागल भएर होला म, पागल भएर होला, पागल भएर होला थिर छैन आज यो तन, पागल भएर होला थिर छैन आज यो तन, दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो, बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो। चर्खा घुमेको जस्तै, चर्खा घुमेको जस्तै, चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन्, चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन्, थुन्छौ कि छोड्छु हेरौँ लौ बाघ चाल जस्तो, दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो। जीवन बनेछ मेरो कौडाको खाल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो, मान्दैन छोड्न मनले रेप म्यारिजको माल जस्तो, जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो, जीवन बनेछ मेरो कौडाको खाल जस्तो। धन्यवाद गुरु।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि। खाना खाँदा खाँदै आफ्नो शरीरको वास्ता नगरेर हामीलाई एकदमै साथ दिनुहुन्छ, तपाईँको साथको लागि धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ, आफ्नो दुई शब्द राखिदिनु होला अनि हामी बिदा हुनेछौँ।
सर्वप्रथम त मेरो टुटे फुटेको शब्दलाई बोरा च्यातेको जस्तो आवाजमा सुनाउने अवसर दिनुहुने प्यारी बहिनीको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढोस्, शुभकामना। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। सम्पूर्णको चोट पीडा व्याथा मेरै शरीरमाथि थपियो। सम्पूर्णको पल शुभ रहोस् यही कामना गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हस्, शुभरात्रि। दुर्गा छेत्रीजी आउनुभएको थियो, उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। उहाँको स्थिति अलिक गम्भीर हुँदा हुँदै पनि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। हामीलाई साथ दिनुभयो, एकदमै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ र आज पनि धेरैजना आउनुभएको छ। एकदमै धेरै कमेन्ट छ यहाँनिर। हाम्रो शिवहरि पुरासैनीले गर्नुभएको छ, दल दिपेश बिसीजीले गर्नुभएको छ कमेन्ट, नमस्कार सम्पूर्णमा भन्नुभएको छ र सरस्वती राणाजीले पनि कमेन्ट गर्नुभएको छ। धेरैजना हुनुहुन्छ र हाम्रो गजेन्द्र रिजालजीले पनि नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन छ र सबैजनालाई धन्यवाद छ। यो समय म सरस्वती राणाजीलाई लिन्छु। सरस्वती राणाजी पछि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु र मैले शर्मिला श्रेष्ठ दिदीलाई पनि देखिराखेको थिएँ अघि, कता हराउनु भयो अहिले फेरि। र सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र हामीलाई साथ दिनुभएको छ।
हार्दिक नमन बहिनी।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
एकदमै ठिक छ। सर्वप्रथम त बहिनीलाई एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म सरस्वती राणा बर्दियाबाट। मैले आज एउटा गजल लिएर आएकी छु।
हजुर
गजल पनि मिलेको छ कि छैन, प्रयास मात्रै हो, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। मैले सुरुवात गरौँ है बहिनी।
हजुर एकदम।
मेरो आवाज त सुनिएको छ नि?
हजुर आवाज एकदम राम्रो सुनिएको छ।
हजुर, ल है त।
हजुर।
मनसँग मन साट्ने रहर छ, मनसँग मन साट्ने रहर छ, आज भोलि खुसी बाँड्ने लहर छ, आज भोलि खुसी बाँड्ने लहर छ। एउटै डोरीमा दुई पाटा छन्, एउटै डोरीमा दुई पाटा छन्, एकले अर्कालाई भाँट्ने सहर छ, एकले अर्कालाई भाँट्ने सहर छ। छैन बास बस्ने ठाउँ यहाँ, छैन बास बस्ने ठाउँ यहाँ, वन जङ्गल फाड्ने कहर छ, वन जङ्गल फाड्ने कहर छ। जिन्दगी छैन बिताउन सजिलो छैन, जिन्दगी बिताउन सजिलो छैन यहाँ, जिन्दगी बिताउन सजिलो छैन यहाँ, मनको खुसी काट्ने जहर छ, मनको खुसी काट्ने जहर छ। अन्तिम शेरमा है, हर पल प्रयास गर्नै पर्छ सबैले, हर पल प्रयास गर्नै पर्छ सबैले, अँध्यारो पछि उज्यालो हुने प्रहर छ, अँध्यारो पछि उज्यालो हुने प्रहर छ।
हजुर।
मनसँग मन साट्ने रहर छ, आजभोलि खुसी बाँड्ने लहर छ, मनसँग मन साट्ने रहर छ। हवस् बहिनी, धन्यवाद। मिल्यो मिलेन प्रतिक्रिया दिनुहोला।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अवश्य पनि तपाईँको बिस्तारै लेख्ने शैली अगाडि बढ्दैछ, बढ्दै जानेछ। सफलताको शुभकामना दिन चाहन्छु हजुरलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ अनि हामी छुट्टिनेछौँ है त।
धन्यवाद। सर्वप्रथम हजुरले जोड दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूलाई पनि हृदयदेखि नै आभार टक्र्याउन चाहन्छु। र कार्यक्रम साहित्यिक स्पन्दन सधैँ अगाडि बढोस् मेरो शुभकामना साथै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, शुभरात्रि।
हस्, शुभरात्रि।
सरस्वती राणाजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। धन्यवाद छ सबैजनालाई। र धेरैजना आउनुभएको थियो अघि, अहिले धेरैजना घटिसक्नु भएको छ फेरि के कारणले गर्दाखेरि हो। कृपया सबैजनाले आफूले सक्दो एक एक सेयर गरिदिनु होला, सकेको सेयर गरिदिनु होला। हाम्रो गोपाल भण्डारीजी हुनुहुन्छ, आइपी सापकोटाजी नमन सम्पूर्ण साहित्यिक स्पन्दन स्रष्टाहरूमा भन्नुभएको छ। धन्यवाद छ हजुरको यो मिठो कमेन्टको लागि। म यो समय गोपाल भण्डारीजीलाई जोड्छु, उहाँ पनि आउनुभएको छ, उहाँलाई जोड्नेछु। र हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, मलाई जोड दिएकोमा।
हजुर।
जानुका अच्युत भन्ने चाहिँ, जानुका भनेको सीता, अच्युत भनेको विष्णु भइहाल्नुभयो। अनि यो स्रग्विणी छन्दमा छ, म गाउँछु है त अब।
हुन्छ एकदम।
जानुका श्री भइन् रामजी अच्युत, शैलजा शम्भु झैँ वैष्णव प्राकृत, सृष्टिका ब्रह्म झैँ भूधरा भूषित, ध्यानमा बुद्ध झैँ चित्त छन् चिन्तित, आर्य आमोदको आडमा आस्थित, आप्त आनन्दमा आशा छन् आर्जित, आपसी मित्रता भित्र छन् अन्वित, आड्य हुन् शान्तिमा जानुका अच्युत, राम्ररी बोल्दछन् साकमा साधित, कृष्ण गीता सुनि बन्दछन् हर्षित, भक्त आरक्त हुन् भक्तिले तोषित, शुद्ध आराधना गर्दछन् गर्न छन् उद्यत, प्रेमले मिल्दछन् जानुका अच्युत, हृष्ट आकृष्ट छन् धर्म सन्धारित, हुन् प्रमोदी सुखी कर्म सम्वर्धित, छन् विनोदी दुवै ज्ञान सञ्जागृत। हाँस्दछन् मस्त छन् विष्णु संरक्षित, भावना भव्य छन् भाग्यले भाषित, अर्चना गर्दछन् प्रार्थना पुष्पित, तीर्थमा घुम्दछन् जानुका अच्युत, स्तोत्र आवृत्तिले छन् सदा दीपित, मुक्तिमा युक्तिले छन् श्रमी आश्रित, मानमा पूज्यको प्रेरणा प्रेरित, दान संलग्न छन् जानका जानुकी अच्युत, सन्तति प्राप्तिले छन् प्रभा पूरित, गर्दछन् साधुको शास्त्रको सङ्गत, द्वैत अद्वैतमा छन् द्वैतमा द्वैत अद्वैतमा द्वैतमा छन् रत, धन्य हुन् दम्पति जानुका अच्युत। हस्त बहिनी, मलाई जोड दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण टिप्पणीकर्ताहरूमा हार्दिक अनन्य धन्य धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आइदिनु भयो, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। र अहिलेलाई हामी छुट्टिने छौँ। शुभरात्रि।
शुभरात्रि।
गोपाल भण्डारीजीलाई लिएको थियो, एकदमै धन्यवाद छ हजुरलाई पनि। कार्यक्रम स्पन्दनमा कहिलेकाहीँ आउनुहुन्छ, र हामीलाई साथ दिनुहुन्छ। हजुरको यो साथको लागि धन्यवाद छ। यसरी नै सधैँभरि साथ दिनुहोला। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ। यो साथको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ। शर्मिला श्रेष्ठजी मैले देखिराखेको थिएँ, उहाँको स्थिति कस्तो छ म जान्दिनँ र धन्यवाद छ सबैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। धेरैजना आउनुभएको छ, त्यस कारणले गर्दाखेरि पनि कतिजनाको कमेन्ट चाहिँ मैले लिन सकिनँ होला, क्षमा प्रार्थी छु। भीम रोका मगरजीले पनि कमेन्ट गर्नुभएको छ र धन्यवाद छ हजुरलाई पनि। शर्मिला सापकोटाजीले पनि कमेन्ट गर्नुभएको छ। धेरैजना आउनुभएको छ, कतिजनाको कमेन्ट चाहिँ स्किप हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले पढ्न सक्दिनँ किनभने धेरै अगाडि गइसकेको हुन्छ। हजुरहरूको यो साथको लागि धन्यवाद छ। नरबिन साउदजीलाई पनि मैले देखिराखेको छु। नरबिन साउदजी पनि हामीलाई सधैँभरि साथ दिनेहरूमध्येमा एक हुनुहुन्छ। उहाँले पनि हामीलाई साथ दिनुहुन्छ। तपाईँको साथको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। रसज्ञ चाराजीले कमेन्ट गर्नुभएको छ, सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। हार्दिक नमन छ हजुरलाई पनि र धन्यवाद छ नरबिन साउदजी, उहाँले पनि सेयर गरेर साथ दिनुहुन्छ। उर्मिला पन्तजी आउनुभएको छ, म उहाँलाई लिन्छु। उर्मिला पन्तजी पछि फेरि पनि म तपाईँहरूसँग रहन्छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, सन्चै छ नानु?
हजुर एकदमै ठिक छ, हजुरलाई कस्तो छ?
ल अब तिम्रो छोरीले अहिलेसम्म ब्रेस्ट फिडिङ गर्छ कि गर्दैन? स्तनपान गर्छ?
गर्छिन्, 9 महिना त्यो भइन् बल्ल।
आज त्यही 6 महिना मात्रै हो, सकेसम्म बढीसम्म खुवाउनु पर्छ। आज त्यही स्तनपानकै सप्ताह छ अहिले, म स्तनपानकै कविता सुनाउँछु ल। ल जोड दिएकोमा हार्दिक धन्यवाद।
हजुर एकदम।
ल सुरु गरेँ मैले, नेटले कहिले काहीँ धोका दिन्छ।
हजुर हजुर
स्तनपान शिशुलाई वरदान शीर्षक छ।
हजुर।
पौष्टिक अमृत प्राकृतिक सृजित, नगरौँ शिशुलाई पिलाउन वर्जित। स्वस्थ माताको प्राकृतिक श्रृङ्गार, अमृत पौष्टिक शिशुको आहार।
उम्,
स्वस्थ माताको प्राकृतिक श्रृङ्गार, अमृत पौष्टिक शिशुको आहार।
उम्,
सङ्कटमा पर्छ शिशुको ज्यान, नपाउँदा आमाको स्तनपान। स्वस्थ शिशु हुर्काउनलाई, स्वस्थ शिशु हुर्काउनलाई दुग्धामृतको 10 धारा पिलाई मातृत्वको सम्मान बढाउँ, शिशुलाई आफ्नो जीवनदान दिउँ।
उम्, उम्,
स्वस्थ शिशु हुर्काउनलाई दुग्धामृतको 10 धारा पिलाई मातृत्वको सम्मान बढाउँ, शिशुलाई आफ्नो जीवनदान दिउँ।
उम्,
पूर्ण पौष्टिक आहार आँतको, पूर्ण पौष्टिक आहार आँतको, अमृत तुल्य स्तनधार माताको।
उम्,
पूर्ण पौष्टिक आहार आँतको, अमृत तुल्य स्तनधार माताको, दिन्छ शिशुलाई पूर्ण सबलता, दिन्छ शिशुलाई पूर्ण सबलता, हटाई शारीरिक सबै दुर्बलता। पूर्ण पौष्टिक आहार आँतको, अमृत तुल्य स्तनधार माताको, दिन्छ शिशुलाई पूर्ण सबलता, हटाई शारीरिक सबै दुर्बलता।
उम्,
श्रृङ्गार भन्दा शिशुमा ध्यान पुऱ्याउँ, श्रृङ्गार भन्दा शिशुमा ध्यान पुऱ्याउँ, कृत्रिम आहार भन्दा स्तनपान गराउँ। श्रृङ्गार भन्दा शिशुमा ध्यान पुऱ्याउँ, कृत्रिम आहार भन्दा स्तनपान गराउँ, प्रकृतिको वरदानको सदुपयोग गरौँ, प्रकृतिको वरदानको सदुपयोग गरौँ, शिशुमा मातृत्वको पौष्टिक धारा बढाउँ। श्रृङ्गार भन्दा शिशुमा ध्यान पुऱ्याउँ, कृत्रिम आहार भन्दा स्तनपान गराउँ, प्रकृतिको वरदानको सदुपयोग गरौँ, शिशुमा मातृत्वको पौष्टिक धारा बहाउँ। पौष्टिक अमृत प्राकृतिक सृजित, नगरौँ शिशुलाई पिलाउन वर्जित, नगरौँ शिशुलाई पिलाउन वर्जित। ल बाबा, आज यत्तिकै शिशु स्तनपानको सप्ताह चलिराखेको थियो, मैले त्यही कविता सुने। ननी भन्नु न, मेरो बाँकी छ। सानो कस्तो सुन्यो कविता?
हजुर एकदमै राम्रो सुन्यो, एकदमै धन्यवाद छ हजुरलाई।
बज्नु।
सधैँभरि हामीलाई साथ दिनुहुन्छ, हजुरको साथको लागि धन्यवाद छ।
अनि साथ पनि तिमीलाई सन्देशमूलक पनि हो नि यो, शिशुलाई स्तनपान गर्ने है।
हजुर एकदम। हजुर
ल हार्दिक हार्दिक आभार, धन्यवाद।
हजुर
स्वास्थ्यको ख्याल राख्नु राम्रोसँग, छोरीको पनि। ल अहिलेलाई बिदा हुन्छु ल।
हजुर।
हवस् हुन्छ,
सुनेर प्रतिक्रिया दिनुभएकोहरूलाई उहाँहरूलाई पनि हार्दिक आभार, नमन। सबैलाई सुस्वास्थ्यको कामना। नमस्ते।
शुभरात्रि।
छोरी खोइ, छोरी खोइ त आज छोरी खोइ तिम्रो?
छोरी बेडमा छन्।
अलिक टाढा छ, अलिक टाढा छ, तर ज्ञानी छ सधैँ है, सधैँ ज्ञानी। 6 महिनाको बच्चा त्यति ज्ञानी भन्छ।
6 महिना होइन, 9 महिना भइसक्यो, 9 महिना।
कति, 9 महिना?
हजुर हजुर।
तै पनि धेरै ज्ञानी छन्, चुप लाएर काखमा बसिरहन्छ है, दुःख नदिकन।
हजुर हजुर।
त बाबा अब अरूहरू पर्खिरहनु भएको छ, पालो पर्खिरहनु भएको छ अरूहरू सबैजना है। हार्दिक आभार मलाई जोड दिएकोमा, मलाई माया गरेकोमा धेरै धेरै धन्यवाद।
शुभरात्रि है त अहिलेलाई।
ल शुभ।
उर्मिला पन्तजी आउनुभएको थियो, एकदमै राम्रो, एकदमै सन्देशमूलक साहित्यिक रचना सुनाएर जानुभएको छ। धन्यवाद छ उहाँलाई पनि। धन्यवाद छ सबैजनालाई जतिले पनि कमेन्ट गर्नुभएको छ, जतिले पनि सुनेर बस्नुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ हाम्रो जगत थापाजीले, हजुरलाई पनि हार्दिक स्वागत छ। र शान्ता भट्टराईजी आउनुभएको छ अनि धेरैजना हुनुहुन्छ अरू पनि, शान्ति सिगदेलजी पनि रहनु भएको छ। धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ, साथ दिनुभएको छ, धन्यवाद छ। रमेश चन्द्र अधिकारीजी पनि रहनु भएको छ, धन्यवाद छ उहाँहरूलाई पनि। जतिजनाले पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनमा आउनुभएको छ, कार्यक्रम स्पन्दनमा आएर हामीलाई साथ दिनुभएको छ, तपाईँको साथको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले स्थिति एकदमै गाह्रो छ र सबैजनाले आफ्नो ख्याल पनि गर्नुहोला र धन्यवाद छ सबैजनालाई। हाम्रो शान्ता भट्टराईजीको स्थिति कस्तो छ? हाम्रो शान्ता भट्टराईजी पनि प्रायः जस्तो आउनुहुन्छ, लगभग रेगुलर जस्तै हुनुहुन्छ शनिबार बसैमा लगायत पनि। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार,
आरामै हुनुहुन्छ?
सम्पूर्ण हार्दिक नमस्कार। सन्चै छु मिस। हजुरलाई कस्तो छ अहिले?
हजुर मलाई नि एकदमै ठिक छ।
म शान्ता भट्टराई, उलाबारी 4, आइतबारी मोरङबाट।
हजुर।
मैले आज छन्द उपजाति छन्दको कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ टुक्र्याउने देश नबोल साथी भन्ने।
हजुर।
जो जन्मिएको पनि भूमि छैन, जो जन्मिएको पनि भूमि छैन, लडीबुडीको अनुभूति छैन, नगाडिएको भुइँ साल नाल, न त बिते सुन्दर बाल्यकाल। साम्राज्यवादीसित ती लडेनन्, रक्षार्थ आमा रणमा बढेनन्, छाती फुलाई न लडे सीमामा, टिस्टा खलङ्गा न त काङ्गडामा, न रक्तधारा कहिल्यै बगाए, विपत्तिमा कै गुनै लगाए, ठेला उठेनन् पसिना बगेनन्, यो देशबाटै बरु के लगेनन्। जो आउँदै बाहिरबाट आए, जो आउँदै बाहिरबाट आए, नआउन साथ यथेष्ट पाए, खोस्रेर खने भुइँ गयो भुइँ थियो दिएकै, पानी मिठो कलकल हो पिएकै। छानो दियौ फेरि मुरी र मानो, छानो दियौ फेरि मुरी र मानो, सोच्यौ त्यही हो बनियोस् न रानो। आँखा दिएथ्यौ डुडुलो निलेको, आँखा दिएथ्यौ डुडुलो निलेको, र खिल गाडी मुटु नै सिलेको, र खिल गाडी मुटु नै सिलेको। हस्। खिल्ली उडाइन्छ सहिष्णुताको, उदारताको, अति नम्रताको, सद्भावनाको र घनिष्ठताको, अनेकताको बीच एकताको। टुक्र्याउने देश नबोल साथी, घोक्र्याउँछौ गर्दनमा समाती, खेदेर चौतर्फ लखेट्न सक्छौ, खुँडा उठाई शिर रेट्न सक्छौ, खुँडा उठाई शिर रेट्न सक्छौ। हस् त।
जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल भन्न चाहन्छु। मलाई जोडिदिइहाल्नु भएकोमा खुसी लाग्यो। जानी नजानी कति खुसीबाट पनि भन्न पाएको छु, खुसी लाग्यो भन्दै।
एकदमै धन्यवाद छ हजुरलाई पनि, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो। अहिले हामी छुट्टिनेछौँ। शुभरात्रि।
यो कविताको रचनाकार हुनुहुन्छ प्रहलाद भट्टराईज्यू, उहाँ चतरा सुनसरीबाट। उहाँको कविता मैले वाचन गरेको हो।
हजुर, एकदम।
भन्दै शुभरात्रि, शुभ पल भन्न चाहन्छु।
सन्त भट्टराईजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धन्यवाद छ तपाईँहरूको यो साथको लागि। तपाईँहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुभएको छ। तपाईँहरूको साथकै कारणले गर्दाखेरि कार्यक्रम स्पन्दन चलिराखेको छ। धन्यवाद छ सबैजनालाई जसले हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिनुभएको छ। म यो समय चाहिँ लोचन दाईलाई लिन्छु। लोचन दाईपछि फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। हजुर दाई नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन, साथै सानो मान्छेलाई पनि मेरो नमस्ते।
हजुर।
यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलढुङ्गाको साहित्यिक नमन। म एउटा रचना चाहिँ सुनाउनेछु। ल बहिनी, म रचनातिर लागेँ।
हजुर हजुर हुन्छ दाई।
हिजो आँखै आँखामा आँखा चार भो, हिजो आँखै आँखैमा आँखा चार भो, कसम अनि पो त लाग्छ प्यार भो। हिजो आँखै आँखामा आँखा चार भो, अनि पो त लाग्छ प्यार भो। नढल्के नि हुन्थ्यो तिम्रो त्यो जवानी, नढल्के नि हुन्थ्यो तिम्रो त्यो जवानी, मैले बेग्लै सोचेर नि बेकार भो, कसम अनि पो त लाग्छ प्यार भो। चखेवा जोडी झैँ रमाउला भन्थे, चखेवा जोडी झैँ रमाउला भन्थे, भेटै हुन्न खै यो कस्तो संसार हो, मैले बेग्लै सोचेर नि बेकार भो। मुटुमा सजाए तिम्रो तस्बिर, मुटुमा सजाए तिम्रो तस्बिर, गर्न खोजे प्रेम जङ्गार हो, भेटै हुन्न खै यो कस्तो संसार हो। सक्छौ भने दिल खोलेर लैजानु, सक्छौ भने दिल खोलेर लैजानु, तिमीलाई फुलको टुङ्गा उपहार हो, गर्न खोजे मैले प्रेम जङ्गार हो। सखेवा जोडी झैँ रमाउला भन्थे, भेटै हुन्न खै यो कस्तो संसार हो, नढल्के नि हुन्थ्यो तिम्रो त्यो जवानी, मैले बेग्लै सोचेर नि बेकार हो। हिजो आँखै आँखामा आँखा चार भो, कसम अनि पो त लाग्छ प्यार भो, कसम अनि पो त लाग्छ प्यार भो। धन्यवाद बहिनी।
हस्, एकदम धन्यवाद छ दाई हजुरलाई पनि। अहिले भने हामी छुट्टिनेछौँ। शुभरात्रि भन्न चाहन्छु यो समय चाहिँ।
शुभरात्रि, शुभरात्रि। यो सानो मान्छेलाई पनि शुभरात्रि। ल।
शुभरात्रि। लोचन दाई आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। अवश्य पनि उहाँले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। धन्यवाद छ यो साथको लागि। धेरैजना आउनुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। यो कमेन्टको लागि पनि धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि पनि धन्यवाद छ। र हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि पनि धन्यवाद दिन चाहन्छु। र दीपक मुडारीजीले पनि नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार छ। र यो समय चाहिँ मानन्धर अभागीजीको स्थिति कस्तो छ र म त जान्दिनँ, सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ होला। र कमेन्ट गरिराख्नु भएको छ, सबैजनालाई धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, तपाईँको साथको लागि धन्यवाद दिन चाहन्छु। र आज पनि धेरैजनाले हामीलाई साथ दिनुभएको छ। मानन्धर अभागीजी को चाहिँ अप्सन खुलिराखेको छैन रहेछ। र हाम्रो दीपक मुडारीजी धेरै भयो कार्यक्रममा आउनु भएको छैन, कस्तो छ उहाँको स्थिति? सायद उहाँको स्थिति कस्तो छ म जान्दिनँ। कोसिस चाहिँ गर्नेछु सबैजनालाई। कतिजनालाई लिन सकिराखेकै हुँदैनौँ, कतिजनालाई चाहेर पनि हामी लिन सकिराखेको हुँदैनौँ र कतिजना चाहिँ नेटको कारणले गर्दाखेरि आउन सक्नुहुन्न। सबैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु।
दीपकजीलाई म लिने कोसिस गर्नेछु। सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनु हुनेछ। धेरै भइसक्यो उहाँलाई चाहिँ हामीले लिन सकेको छैनौँ, किनभने
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
दर्शन बहिनी नमन गरेँ अनि सम्पूर्ण गुरुवर्गमा प्रणाम गरेँ। म एकै सेकेन्ड लिएँ।
हजुर। हजुर हुन्छ।
साथी भाइ बहिनीलाई नमन, गुरुलाई प्रणाम। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। नानी हो कि बाबु हो?
नानी।
बहिनीले नानीलाई काखमा राखेर साहित्यको गोरेटोमा डोर्याउँदै गर्दा मेरो नाति बाबुले उद्गार गरेको कुरालाई मैले पनि कापीको पानामा यसो मसी चुहाएर कोरिदिएँ। अक्षर मेरा हुन्, उद्गार मेरो सानो 2 महिनाको नातिको हो।
हजुर।
यो कविता सेरेर बलि चढाइदिन्छु। मेरो नातिले यसो पो भन्यो, सेरेर बलि चढाइदिन्छु रे। गधालाई भारी नपुगेको देखेर जाँतो र सिलौटो मात्रै कति बोक्छस् भनेर। अब बहिनीले गधाले जाँतो र सिलौटोको भारी बोकेर हिँडेको गधा त पक्कै देखेकै होला। गधालाई भारी नपुगेको देखेर जाँतो र सिलौटो मात्रै कति बोक्छस् भनेर केही नौलो परिकल्पना गर्दैछु। अवन्नतिको पथमा, उन्नतिकोमा होइन, अवन्नतिको पथमा नयाँ आयाम थप्न धेरै उँभो नहेर भन्दै, धेरै उँभो नहेर भन्दै आशावादी नजरहरूलाई अधोगतितर्फ डोर्याउन, मन विचलित गराउन, ज्ञानको दियो तेल सकिएपछि नफालेर हातमा थमाउँदैछु र सपनाको भारी, र सपनाको भारी बोकाउन खोज्दैछु बोका जनताहरूलाई, बोका जनताहरूलाई सपनाको भारी बोकाउन खोज्दैछु। च्यातिएको बोरामा भरेर, च्यातिएको बोरामा भरेर। सर्वत्र दुर्गन्धित सिनो नयाँ प्रारूपमा अत्तर छर्केर आयात गर्दैछु। जीर्ण मस्तिष्कको पेटारो छातीमा सजाउन तकमा झैँ र सगरमाथा रूपी शिरपोस चढाउँदैछु। उनै दिग्विजयी भलाद्मीहरूका पाउमा जसले मलाई सुलीमा चढाएर स्वर्गको आभास दिँदैछन्। कुखुराको सुलीमा चढाएर स्वर्गको आभास दिँदैछन्। सुलीको शिखर चुम्न पाएकोमा गर्वित छु, नतमस्तक छु, चितामा चढ्न तत्पर छु, चितामा चढ्न तत्पर छु। त्यसैले सर्वस्व सुम्पिन चाहन्छु। व्यक्तिगत मेरो होइन, देशलाई नै, देशलाई नै बलि चढाइदिन्छु, देशलाई नै बलि चढाइदिन्छु। सानो बाबु हुँ, सानो बाबु हुँ, मार हान्दिन, सेरिदिन्छु। पराईको मानो खाएको छु, पराईको मानो खाएको छु।
हस्, एकदमै धन्यवाद
छ हजुरलाई, धेरै दिनपछि
आउनुभयो।
धन्यवाद छ हजुरलाई पनि। हजुरले हामीलाई सधैँ साथ दिनुहुन्छ, यो साथको लागि हार्दिक आभार प्रकट गर्छु। र अहिलेलाई हामी छुट्टिनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ।
अब मेरो सानो बाबुले भनेको कुरा बाबुहरूले नानीहरूले कतिको बुझे बुझेनन् त्यो चाहिँ थाहा छैन। बाबु नानीका बाबुहरूले चाहिँ बुझिदिए पुग्छ भन्ने चाहिँ भने। र अर्को एउटा कुरा थप्न चाहे, म धेरै दिनपछि सुनाउन चाहिँ आएको हुँ, सुन्न चाहिँ सधैँ सुनिराखेकै छु, सेयर गरिराखेकै छु, कमेन्ट पनि गरिराखेकै हुन्छु। सुनाउन चाहिँ धेरै दिनपछि आएको हुँ। बिदा हुन्छु। जय साहित्य।
दीपक मुटबारीजीलाई मैले लिएको थिएँ र उहाँले पनि हामीलाई सधैँभरि साथ दिनुहुन्छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। यो समय चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो समय म अभागी मानन्धर अभागीजीलाई लिन्छु। सायद उहाँको चाहिँ के कारणले गर्दाखेरि उहाँलाई लिन सकिएन। गरिमा चन्दजीले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद छ तपाईँको कमेन्टको लागि। चेतन पुनमगरजीले पनि कमेन्ट गर्नुभएको छ, यो कमेन्टको लागि पनि धन्यवाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि पनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, तपाईँहरूको यो साथको लागि पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई साथ दिनुहुन्छ, तपाईँहरूको साथको लागि आभार प्रकट गर्छु। हामीलाई सधैँभरि साथ दिनुहुने सम्पूर्ण सर्जकज्यूहरूलाई पनि धन्यवाद छ। आजको बसाइबाट भने म बिदा हुन चाहन्छु, किनभने आज शनिबारको दिनमा पनि एकदमै धेरै थाकिराखेको हुन्छु। र धन्यवाद छ सबैजनालाई। सबैजनालाई यो धन्यवाद भन्ने शब्द एकदम प्यारो लाग्छ मलाई। तपाईँलाई धन्यवादको शब्दले मात्रै केही पनि हुँदैन जस्तो लाग्छ, किनभने तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्दै आजको बसाइबाट भने म सानो समर्पित पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।